पार्वतीको मामा घर चाहिँ हाम्रो गाउँ, तर राजा कुरा रानी कुरा छ न त्यसलाई हामीले प्रबोधनै गर्न सकेका छैनौँ, त्यसको बारेमा हामीलाई थाहै छैन है। म त्यसलाई बनाउन चाहन्छु। मागेर देश पनि बन्दैन साथी हो, माग्नेहरूलाई भोट चाहिँ नदिनु होला योपालि एमसिसीवालाहरू यिनीहरूलाई चाहिँ है, माग्नेहरूलाई भोट नदिनु होला, मागेर देश बन्दैन है। भएका स्रोतहरू सदुपयोग गरेर देश बन्ने हो। अनि विदेशीले किन खेल्छन् भन्दा हामी लड्छौँ नि त, बुढाबुढी झगडा गरे पनि छिमेकी आउनु परेन मिलाउन, बुढाबुढी मिलेर बसौँ न हामी, होइन? हामी सबैजना नेपाली हौँ न, एकजुट हौँ न, कोही आउँदै आउँदैन हामीलाई लडाउनलाई। ए हामी कोही यताको, कोही पुरानो, कोही नयाँ, कोही यताको पुस्ता। पहिला यिनीहरूले जातका नाममा लडाए साथी हो, त्यसपछि यिनीहरूले वर्गका नाममा लडाए, अहिले पार्टीका नाममा लडाए, हुँदा हुँदै अहिले पुस्ताका नाममा जेनजी जेनवाई छेन्डिएको छ। हामी सबै नेपाली, हामी सबै वीर गोर्खाली भन्ने भावना हुनु पर्यो। हामी लड्नु भएन, हामी लड्यौँ भने विदेशीले हामीलाई गुलाम बनाइहाल्छ नि है। डिभाइड एन्ड रुलमा जानु भएन, युनाइटेड एट्याक। हाम्रो दुश्मन को हो चिन्नु पर्यो। हाम्रो दुश्मन कोही व्यक्ति होइन साथी हो, हाम्रो दुश्मन भ्रष्टाचार हो, हाम्रो दुश्मन गरिबी हो, हाम्रो दुश्मन बेरोजगारी हो, हाम्रो दुश्मन परनिर्भर सोच हो साथी हो। र हाम्रो कम्पिटिसन यही बुढाहरूसँग होइन साथी हो, हाम्रो कम्पिटिसन अमेरिकाका युवासँग हो, अस्ट्रेलिया, जापान, कोरियाका युवासँग हो। तिनीहरूभन्दा बवाल हुनु छ हाम्रो देश, बवाल बनाउनु छ हामी देश है। हामी कोही दुश्मन होइन साथी, हामी सबै नेपाली एकजुट एउटा परिवार हो। हामी त वसुधैवम कुटुम्बकम, सारा संसार एउटा परिवार मान्नेले सारा नेपाली एउटा परिवार हुन हामी के बिग्रिन्छ साथी है। देशको झन्डा घरमा हुन पर्यो, देशको माया मनमा हुन पर्यो, अनि देश बन्छ साथी है। जो आए नि बन्दैन, जे गरे नि बन्दैन, यति हामी मिल्न सकेनौँ भने, यति हामी एकजुट हुन सकेनौँ भने होइन। अब हाम्रा कार्यक्रमहरू छन् सामाजिक विकासतर्फ नेपाललाई तपोभूमिको रूपमा विकास गर्नका लागि स्वस्थ नेपाल, खुसी नेपाली, निरोगी नेपाल महाअभियान लिएर हामी हरेक गाउँ हरेक टोलमा आउँदैछौँ। ज्ञानभूमिको रूपमा विकास गर्नका लागि शिक्षित नेपाल विकसित नेपाल भनेर हामी नेपालको हरेक जिल्ला हरेक गाउँमा गुरुकुलीय प्रणाली र हरेक जिल्लामा एकदम विश्वविद्यालयदेखि लिएर वर्ल्ड क्लास हामीले त्यहाँ एजुकेसनहरू हामीले दिनेछौँ। हप्ताको एक दिन राष्ट्रका लागि भनेर श्रमदान गरेर राष्ट्र पुनर्निर्माण महाअभियान हामीले गर्नेछौँ। सफा नेपाल हरियाली नेपाल फोहोरबाट मोहोर गरेर फोहोर मुक्त बनाउनेछौँ नेपाललाई। खेल राष्ट्रका लागि, खेल स्वास्थ्यका लागि भनेर प्रत्येक पालिकामा हामीले एक एकवटा खेल मैदान बनाएर यसलाई अगाडि बढाउनेछौँ। कला एकताका लागि, कला शान्तिका लागि भनेर हामी कला र संस्कृतिलाई प्रवर्धन गर्नेछौँ। भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार अहिले हाम्रो काठमाडौँमा चलिरहेको छ। अब हामी पोखरामा यसलाई गर्दैछौँ र बिस्तारै बुटोलमा पनि हामीले सुरु गरेका छौँ र हरेक जिल्लामा हामीले यसलाई अगाडि बढाउनेछौँ। न्याय नपाए गोर्खा जानु भनेर सुशासनयुक्त नेपाल सर्वोच्च अदालत हामी गोर्खामा जग्गा लिएर सरस्वती आश्रमनिर त्यहाँ हाम्रो सबै कुरा रेडी भइसकेको छ। सबैलाई बराबर सम्मान, सबैलाई समान अधिकार, सकारात्मक सोच, राष्ट्रिय एकता नै विकासको आधार भनेर अगाडि बढेका छौँ। अपाङ्गता भएका व्यक्तिहरूलाई हामी सक्षम छौँ भन्ने कार्यक्रमहरू छन् र एक प्रदेश एक ठुला रङ्गशाला बनाउँदैछौँ। आर्थिक विकासतर्फ होइन आत्मनिर्भर नेपाल महाअभियान, देशको खाउँ देशको लाउँ देशमै रमाऊ, स्वर्गको पहिचान नेपाल पर्यटनतर्फ 108वटा पर्यटकीय गन्तव्य र देशलाई स्वर्गको एक बगैँचा जसरी सजाउने र एक वर्षमा 1 करोड पर्यटक ल्याउन सकिन्छ। गोवामा एक दिनमा 1 करोड पर्यटक आउँछन् भने हाम्रो गोवाभन्दा धेरै राम्रो छ देश, हाम्रो विश्वनाथभन्दा धेरै राम्रो छ देश। विश्वनाथ आएकालाई पशुपतिनाथ ल्याउने, राम मन्दिर आएकालाई जानकी मन्दिर ल्याउने, गोवा गया आएकालाई यता ल्याउने र गोवा आएकालाई पोखरा ल्याउने मेरो योजना छ है। मैले गोवामा गएर पनि एउटा टिम बनाइसकेको छु होइन, गयामा गएर पनि लुम्बिनी पठाइदिने एउटा टिम बनिसकेको छ। अस्ति हामी राम मन्दिर अयोध्यामा पुगेर तपाईँहरूको यात्रा अधुरो भयो, आदि मात्र भयो, पिताजीका दर्शन करले महा इन्तजार गरे जनकपुरमा भनेर भिजिट जनकपुर भनेर हामीले त्यहाँ एउटा क्याम्पेन चलाएर आएका छौँ। त्यसलाई हामीले अझै विस्तार गर्दैछौँ भन्न चाहन्छु। जल जङ्गल जडीबुटी होइन जलस्रोत र जनशक्तिको सदुपयोग गरी करोडपति बनाउने, उत्पादन, ऊर्जा, व्यापार, उद्योग, मजदुर लगायत सम्पूर्ण जिम्मेवारी सरकारले लिने र आवश्यक सुविधा प्रदान गर्ने। अहिले हाम्रो इकोनोमी चाहिँ रेमिट्यान्स बेस्ड इकोनोमी छ, यसलाई चाहिँ हामीले प्रोडक्सन बेस्ड इकोनोमी बनाउन चाहन्छौँ होइन। विदेशबाट रेमिट्यान्स आउँछ कति, 15, 16, 17 खरब जति आउँछ, फेरि सामान किन्दा 14 खरब विदेशै जान्छ। यसलाई चाहिँ जे जे सामान हामीले किन्छौँ नि त्यो कुरो हामी आफै उत्पादन गरौँ न। हामीले खानेकुरा 4-5 खरबको विदेशबाट ल्याइरहेछौँ, लाउने कुरा 3-4 खरबको विदेशबाट ल्याइरहेछौँ, टेक्नोलोजी 3-4 खरबको विदेशबाट ल्याइरहेछौँ, यहाँ बनाऊँ न, त्यो पैसा विदेश गएन नि त। त्यही भएर रेमिट्यान्स बेस्ड इकोनोमीलाई हामीले प्रोडक्सन बेस्ड इकोनोमी बनाउन चाहन्छौँ। अर्को कुरा भनेको दुःखको कुरा भनेको चाहिँ विदेशबाट जति 15-16 खरब पैसा आउँछ आधी पैसा त इन्डिया जान्छ। कसरी भन्दाखेरि कपाल काट्ने, चटपटे बेच्ने होइन, प्लम्बिङ, यो इलेक्ट्रिसियन, काम सानो ठुलो कहिले पनि हुँदैन साथी हो। कामलाई सम्मान गरौँ है, कर्मलाई सम्मान गरौँ है, र हामीले कर्म गर्ने बानी गरौँ। विद्यालयमा कमसेकम कपाल काट्न सिकाएको भए त ज्यान पाल्थ्यो होला नि, कमसेकम एउटा भनौँ न प्लम्बिङ इलेक्ट्रिसियन सिकाएको भए त केही हुन्थ्यो होला नि। मास्टर पढिसके होटल म्यानेजमेन्टमा थकाली खाना पकाउन आउँदैन होइन। हाम्रो त्यो खालको शिक्षा भएको छ कि खास धेरै कुराहरू के खास हाम्रो त्यो सिलेबसमै छैन कि, हाम्रो कुरा छैन कि।
अब अरू कुरा त हामीलाई चाहिएकै छैन। यहाँ फ्रेन्च खाना खान किन आउँछन्? यहाँ आउँदैनन् नि त। अमेरिकन चप्सी खाना आउँदैनन् नि त। यहाँ त ढिँडो गुन्द्रुक खुवाऊँ न अनि पो मान्छेहरू खुसी भएर जान्छन् त, होइन? त्यो चाहिँ हुनु पर्यो। र म रूपन्देही क्षेत्र नम्बर 2 मा उठ्दै गर्दाखेरि आयात कम गरी निर्यात कम बढाउने र सम्पूर्ण बस, ट्रक, रिक्सा चालक व्यवसायको लागि सुविधा सम्पन्न सम्मानित प्रतिष्ठित विकास पेसाको रूपमा विकास गर्ने र स्थानीय योजनाहरू छन् मेरा, म के सुनाउन जाँदैछु। स्थानीयमा चाहिँ लुम्बिनी प्रादेशिक अस्पताललाई मेडिकल कलेजको रूपमा विकास गर्ने। हाम्रो नगरमा क्षेत्र नम्बर 2 मा एउटा अस्पताल छ, प्रादेशिक अस्पताल। त्यो अस्पताल सरकारी मेडिकल कलेज बनाउने भनेको 4-5 वर्ष भइसक्यो, तर जग्गाको लफडा के के लफडा भएर अहिले चाहिँ भएको छैन। म संसद भएको 3 महिनाभित्र म यस कन्स्ट्रक्सन सुरु गर्छु र अबको 2 वर्षभित्र चाहिँ म बाचा गर्न चाहन्छु त्यसलाई सरकारी मेडिकल कलेज बनाएर कोही पनि बिरामीलाई उपचार गर्न चितवन आउनु पर्दैन र कोही पनि बिरामीलाई काठमाडौँ आउनु नपर्ने बाचा म यहीँबाट गर्न चाहन्छु। र तिलोत्तमामा नगर अस्पताल छ, एउटा अस्पताल छ, 2058 सालमा गिर्जा प्रसाद गरेर उद्घाटन गरेको अस्पताल, तर अहिलेसम्म चलेकै छैन। भिडियो एक्सरे, सिडियो एक्सरे सब खिया लगाइसक्यो, बिग्रिसक्यो, अहिलेसम्म चलेको छैन। कि चलाउ सरकार कि हामी चलाउँछौँ, त्यसलाई हामीले क्यान्सर अस्पताल बनाएर चलाउने बाचा गर्न चाहन्छु। यदि हामीलाई दियो भने, नदिए हामीले खोसेर लेख्छौँ। बिस्तारै मेयर फेरौँला, मन्त्री फेरौँला, केही फरक परेन साथी हो। त्यहाँको सैन्यमान्यको नगर अस्पताल पनि हामीले चलाउन पाएको छैन, सुरु भएको छैन। अब त तत्काल चलाउनु पर्यो। त्यहाँको प्राकृतिक चिकित्सा, आयुर्वेदिक अस्पताल सबैको हालत राम्रो भएको छैन, त्यसलाई बनाउनु पर्यो। एउटा प्राइभेट विनोद हाम्रो कुँवर दाईले 30 करोडमा चाहिँ प्याराफिट बनाएर हस्पिटल, एउटा स्टेडियम बनाएर रङ पारेर खेल मैदान सबै फगलाइट सुरु भइसक्यो। अरबौँ लगानी भएको हाम्रो रङ्गशाला चितवन उस्तै हाम्रो सानोमानाको रङ्गशाला झन् बेहाल, सरकारी प्राइभेटको चाहिँ 2 वर्षमा रेडी भइसक्यो रङ्गशाला, सरकारी 10 वर्ष भइसक्यो, के बनेकै छैन। बजेट आउँछ फेरि समाउँछन्, बजेट आउँछ फेरि समाउँछन्, समाउँदा समाउँदा त्यो भिड भइसक्यो कि धेरै समाएर त्यहाँ अब त्यस्तो हालत भइसक्यो। त्यो हुनु भएन होइन। त्यहाँ एउटा रिफ्रेस सेन्टर बनाएको त्यो अलपत्र, लामिरहेको एउटा त्यहाँ ड्याम बनाउने भनेको त्यो पनि अलपत्र, एउटा भित्र मिलन केन्द्र भनेर चाहिँ बजेट छुट्याएको थियो त्यो पनि अलपत्र त्यहाँनिर। अनि हाम्रो त्यहाँ आश्रमहरूको लागि गुरुकुल बनाउन थियो त्यो पनि अलपत्र, त्यहाँ कृषिको लागि 4 अरबको एउटा बजेट छुट्यो एउटा प्रोजेक्ट थियो त्यो पनि अलपत्र होइन। आजसम्म 20 वर्ष भइसक्यो नागरिकता लाल पूर्जा दिन्छु लाल पूर्जा दिन्छु, अहिलेसम्म सुकुम्बासीले लाल पूर्जा दिन सकेको छैन त्यो ठाउँमा होइन। त्यही भएर चाहिँ अब तिनाउ खोलाको तटबन्ध अहिलेसम्म राम्रै हुन सकेको छैन। सैना मैना भनेको हाम्रो पार्वतीको आमा मैना, पार्वतीको बुवाको हिमवानको र मैनाको छोरी चाहिँ पार्वती, पार्वतीको मामा घर चाहिँ हाम्रो गाउँ, तर राजाको रानी कुरा छ न त्यसलाई हामीले प्रबोधनै गर्न सकेका छैनौँ, त्यसको कारण हामीलाई थाहै छैन है। म त्यसलाई बनाउन चाहन्छु। र तिनाउ खोला 1636 कुलो चाहिँ अहिले बागमती हुन लागिसक्यो, फोहोर भएर ढल व्यवस्थापन छैन, फोहोर व्यवस्थापन छैन हाम्रो पालिकामा, हाम्रो त्यहाँ त्यो चाहिँ गर्नु पर्यो। ज्योतिनगरको पहिरो छ त्यहाँ ठुलो समस्या, बाढे 2 टुक्रा परेको छ कि त्यो खस्यो भने पुरै बुटोल बजार डुब्छ कि त्यहाँ। के गर्छन् भन्दा त्यहाँको नेताहरूले चाहिँ जब बर्खा आउँछ असार साउन लगाएपछि जान्छन् र एउटा जाली लाए जस्तो गर्छन्, भिरमा चप्का जस्तो गर्छन्, अनि फोटो खिच्छन्, दुई चारवटा बाँस लाए जस्तो गर्छन्, अनि असोज लगाएपछि बिर्सियो। त्यसरी हुन्छ? गर्नुपर्ने त अहिले हो नि, होइन र? अहिले हो नि ज्योतिनगर जानुपर्ने, त्यहाँको पहिरो व्यवस्थापन गर्नुपर्ने, तलबाट वाल लगा माथि अलिकति सम्म गरौँ भन्दा छैन फेरि अब त्यहाँनिर है। ल छोटामा है, सर्टकट है, हो र, सर्टकट है। ल अब के छ भन्दा शिवनगर तिलोत्तमा बोलबम र देवता गौशाला छ, गौशालामा गाई राखेर खाना दिएर अभियान छ। गाई पालौँ, गोरु पालौँ, गाईको दिशाभन्दा पिसा, पिसाभन्दा दिशा महँगो छ, दुधभन्दा दिशा के अरे पिसा, पिसाभन्दा दिशा महँगो पर्छ। गोवर्धन यत्तिकै भनेको रहेन रहेछ, हामीलाई थाहा भइरहेछ। अब तिलोत्तमामा हाई टेन्सन पहिला घर बनाए, पछि हाई टेन्सन ल्याएर ड्याङ्की ड्याङ लगाइदिएर अहिले हाई टेन्सनले गर्दा त्यो घरमै 2 जनाको मृत्यु भइसक्यो करेन्ट लगाएर क्या अहिले। त्यो त्यसलाई त मिलाउनु पऱ्यो नि त, सरकारले हाल्ने बेलामा राम्ररी सोचेर गर्नु पऱ्यो नि त। त्यो एकदमै सिरियस कुरा हो, एकदमै सिरियस कुरा हो है। अनि अर्को कुरा भनेको चाहिँ के छ भन्दाखेरि हाम्रो Phulbari, hill park, Nuwakot, Basantapur, Banvatika, Tilottama park, Milan park होइन, त्यसको स्तर उन्नति गरेर विकास गर्नु पनि भएको छैन है त। बोलबम धाम, मुक्तिनाथ धाम, जितगढी मन्दिर, कालिका मन्दिर, राम मन्दिर, दुर्गा मन्दिर, मत्स्य धाम, श्रृङ्गेश्वर धाम, सरस्वती मन्दिर, अर्को नयाँ गाउँको अर्को दुर्गा मन्दिर, ओम शान्ति इस्कन, ओशो आश्रम, यस्ता यस्ता भनौँ त्यहाँका एक दुईवटा भनौँ न त्यहाँको के भन्छ अरे ऊहरू चर्चहरूदेखि लिएर त्यहाँनिर भनौँ न मुस्लिमहरूको मस्जिदहरूदेखि लिएर त्यो ठाउँको पनि त प्रवर्धन हुनु पर्यो, त्यो पनि भएको छैन। त्यसलाई पनि हामीले बढाउने बाचा गर्न चाहन्छु र गुरुकुल चाहिँ हरेक पालिकामा खोल्छु र प्रत्येक वडामा चाहिँ हामीले नेपाली खस्यौली हाट बजार भनेर हामीले त्यहाँ लगाउँछौँ, प्रत्येक वडामा त्यो गर्छौँ। अब शिक्षामा लुम्बिनी वाणिज्य क्याम्पसलाई विश्वविद्यालयको रूपमा विकास गर्ने योजना छ, त्यसलाई चाहिँ हामीले अगाडि बढेका छौँ। अर्को भनेको चाहिँ तिलोत्तमालाई औद्योगिक नगरी, बुटोललाई शिक्षाको नगरी र सैनिमलाई आइटीको केन्द्रबिन्दुको रूपमा विकास गर्ने र बुटोल मेरो क्षेत्र भनेको चाहिँ यो लुम्बिनी प्रदेशको मुख्य ठाउँ हो के। हरेक मैले चाहिँ हामीले चाहिँ त्यहाँ एउटा हाट बजार बनाएर त्यहाँ एउटा मार्ट पनि बनाउँदैछौँ। एउटा किसानलाई चाहिने कुराको मार्ट हामीले बनाइसक्यौँ, किसानको उत्पादन ल्याएर बेच्ने मार्टहरू बनाइरहेको छौँ अहिले हामीले। हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी बनाएर जुन पाल्पा, गुल्मी, अर्घाखाँची, प्युठान, स्याङ्जा सबैतिर बाँके, बर्दिया, कपिलवस्तुको उत्पादनलाई ल्याएर हामी त्यहाँ बजार व्यवस्थापन गर्छौँ है त। अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ उद्योग र कल कारखानाहरू नेपालमा सबभन्दा धेरै उद्योग भएको चाहिँ 3टा जिल्लामध्ये एउटा रूपन्देही पनि हो कि होइन। त्यति धेरै उद्योग, त्यति धेरै उत्पादन छ, तर बजार व्यवस्थापन भएको छैन। उद्योगीहरूलाई बचाउने, उद्योगहरूको बजार व्यवस्थापन गर्ने, व्यापारीहरूलाई बचाउने काम पनि हामीले गर्छौँ। सहकारी, लघुवित्त र ब्याङ्किङ पीडितलाई हामीले न्याय पनि दिन्छौँ। र अब अन्तिम अन्तिममा आएको छौँ। नेपाललाई हाम्रो अवधारणा भनेको चाहिँ ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, देवभूमि, मोक्षभूमिको रूपमा यो देशलाई विकास गर्न चाहन्छौँ। हामीले प्रदेश नम्बर 1 को नाम सर्वोच्च प्रदेश राखेको छौँ, state of great Mount Everest. 2 number प्रदेश भनेको देवी राज्य, the state of goddess. 3 number प्रदेश भनेको देवराज्य, the state of God, Pashupatinath, Buddha, Allah, Christ together happily. 4 भनेको स्टेट अफ प्याराडाइज, सपनाको राज्य। 5 भनेको स्टेट अफ पिस, शान्तिको राज्य। 6 भनेको स्टेट अफ सिभिलाइजेसन, सभ्यताको राज्य। 7 भनेको स्टेट अफ ब्रेभरी, वीरताको राज्य भनेर हाम्रो यो खालको छ। यसमा चाहिँ हामीले नेपाल भन्ने यस्तो देश हो रे, त्यहाँको हरेक थोपा पानीमा अमृत छ रे, हरेक मान्छे भगवान जस्ता छन् अरे, हरेक ढुङ्गामा शालिग्राम छन् अरे, हरेक माटोमा भगवान छन् अरे। त्यो खालको हामी भावना दिन चाहन्छौँ र देशमा बनाउन चाहन्छौँ। हामी विगत लामो समयदेखि यो देश बनाउन सकिन्छ, यो देश बचाउन सकिन्छ, यो देशका स्रोतहरू सदुपयोग गरेर हरेक नेपालीहरूलाई हामीलाई विदेश जानु नपर्ने गराउन सकिन्छ र गाउँमा ठाउँमै बसेर मानिसहरूले खान, लाउन, शिक्षा, स्वास्थ्य सबै कुरा पाउन सकिन्छ भनेर भन्दै आएका छौँ। आजसम्म के काम गरिस् भनेर कसैले सोध्नुभयो भने हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई जे सक्नुहुन्छ त्यो काम दिँदै नेपालभरि डुलेर, नेपालभरिका युवाहरूको सपना बटुलेर, पाइने गाडी चलाउनेदेखि, रकेट बनाउनेदेखि, सेटेलाइट बनाउनेदेखि नेपालको हुम्ला, जुम्ला, दार्चुला गाउँ गाउँमा पुगेर, बाढी पहिरो हावाहुरी हरेक विपदमा पुगेर 16,43,000 जनाभन्दा धेरैको निःशुल्क उपचार गरेका छौँ। र नेपालको कृषि बिना देश बन्दैन भनेर नेपालमै मल बनाउने 60 लाखभन्दा धेरै अगरु, रुद्राक्ष, बोधिचित्त, चन्दन, श्रीखण्ड, फलफुल र जडीबुटीका बिरुवाहरू रोप्ने र नेपालकै उत्पादनलाई बजार व्यवस्थापन गर्नुपर्छ भनेर हामीले जडीबुटी उद्योग, च्याउको उद्योगदेखि लिएर सिनामनको उद्योगदेखि लिएर हिमालयन इन्टरनेसनल एक्सपो भनेर अन्तर्राष्ट्रिय प्रदर्शनी गरेर नेपालको उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउने कामहरू पनि गरेका छौँ। फोहोर भन्ने भ्रम मात्र हो, हरेक फोहोरलाई सदुपयोग गरेर त्यसबाट मोहर बनाउन सकिन्छ भनेर अन्नपूर्णलाई जिरो वेस्ट बनाएर पोखरामा गरेर काठमाडौँ लगायत विभिन्न ठाउँहरूमा हामीले विभिन्न कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ। यति मात्र नभएर कोही पनि व्यक्तिलाई रगत पुगेन भने हामीलाई सम्झ्यो भने पुऱ्याएका छौँ। कसैलाई औषधि गर्न, उपचार गर्न पैसा भएन भने हामीले पुऱ्याएका छौँ। कसैलाई पनि नेपालमा अन्याय पर्यो भने हामीले गरेका छौँ। विगत 8 वर्षदेखि माइतीघरमा बसेर चाहे किसानका लागि होस्, चाहे मजदुरका लागि होस्, चाहे पीडितहरूका लागि होस्, सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडितका लागि होस्, चाहे महावीर पुनको आन्दोलन होस् या चाहे कुलमान घिसिङको आन्दोलन होस्, चाहे जेनजी आन्दोलन होस्, चाहे डाक्टरको आन्दोलन होस्, चाहे जुन पनि आन्दोलनमा एउटा अग्रपङ्क्तिमा रहेर देश र जनताको लागि आवाज उठाउने कामहरू निरन्तर रूपमा गरिरहेका छौँ। यति मात्र नभएर नेपालको झापादेखि दार्चुलासम्म पुगेर त्यहाँको पानी कस्तो कस्तो छ, 27 प्रकारको पानी नेपालमा के के पाइन्छ, नेपालको खानी कहाँ कहाँ छन्, 162वटा फलाम खानी कहाँ छन्, ताम खानी कहाँ छन्, सुन खानी कहाँ छन्, नेपालमा जडीबुटीहरू के के पाइन्छ, नेपालको कुन कुन पहाडमा के के विशेषता छ, नेपालमा झापा भनेको के हो, शिव सतासी भनेको के हो, पाथिभरा भनेको के हो, किरातेश्वर महादेव भनेको के हो, हैन। त्यति मात्र नभएर हलेसी महादेव भनेको के हो, जनकपुर धामको महत्त्व के हो, सीता माताको महत्त्व के हो, जलेश्वरको महत्त्व के हो, कुपेश्वरको महत्त्व के हो, हैन, तिलेश्वरको महत्त्व के हो लगायत सम्पूर्ण ठाउँहरू पुगेर गढीमाई दक्ष प्रजापतिको दरबार रहेको हाम्रो बाह्रको बुनियादको महत्त्व के हो, शिव र सतीको बिहा भएको हाम्रो त्यही बुनियाद, त्यही नजिकै गढीमाईको महत्त्व के हो, त्यही नजिकै कमलामाईको महत्त्व के हो, कसरी सप्तऋषिहरू बस्ने स्थान सप्तरी बन्यो, कसरी शिवजीको शिर आहा भएर सिराहा भयो, कसरी हाम्रो चित्त भगवान्हरूले चित्त बुझाउने वन चितवन भयो, कसरी कपिल मुनिको स्थान कपिलवस्तु भयो, कसरी पराशर ऋषिको स्थान नवलपरासी भयो, कसरी कश्यप ऋषिको स्थान आज कास्की भयो, कसरी मनु ऋषिको स्थान आज कालीकोटको मानमा भयो, कसरी हाम्रो मानसरोवर कैलाश पर्वत हाम्रो हुम्ला भयो, कसरी चन्दननाथ भयो, बडी मालिकादेखि छोटी मालिकासम्मका 16वटा मालिकाहरू कसरी मालिका भए, कसरी हाम्रो उग्रतारा माताले त्यहाँ बसेर गरिन्, विष्णुको परशुराम अवतार डडेलधुराको परशुराममा कसरी लिनुभयो, विष्णुको वामन अवतार बामरुखमा कसरी लिनुभयो, होइन हिरण्य कश्यप हिरण्याक्षको प्रहलाद जन्मेको ठाउँ हाम्रो अर्घाँची कसरी भयो, रावण जन्मेको हाम्रो म्याग्दी, राम जन्मेको हाम्रो यही ठाउँ कसरी एकदम पवित्र स्थानहरू भए। हाम्रा सम्पूर्ण 33 कोटी देवी देवता 88,000 ऋषिमुनिहरूको हामी खोज अनुसन्धान गरेर यो देश साँच्चीकै स्वर्ग जस्तो रहेछ, यो पृथ्वी नै स्वर्ग रहेछ, सबै मान्छे भगवान रहेछन्, सबै प्राणीहरू भगवान रहेछन्। पशुपतिनाथको देश, विश्वनाथको देश भनौँ न, एउटा स्वयम्भूनाथको देश, भगवान बुद्ध जन्मेको देश, महाकालीको देश, सीता माताको देश, गरिब देश होइन, गरिब बनाइएको हो, गरिब पढाइएको भनेर हिँड्दै गर्दाखेरि अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीले केही भिजनहरू लिएर आएका छौँ, केही योजनाहरू लिएर आएका छौँ, हाम्रो पुग्ने गन्तव्य कहाँ हो, केही कार्यक्रमहरू लिएर आएका छौँ। आशा छ नेपाली जनताहरूका लागि, नेपालको माटोका लागि, गोर्खा राज्यको लागि, गोरख साम्राज्य बनाउनका लागि यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। यो मेरो घोषणापत्र, सम्पूर्ण स्वतन्त्रहरूको घोषणापत्र र हाम्रो जुत्ता चिन्ह रहेको हाम्रो जनादेश जनसेवा पार्टीको घोषणापत्र पनि यही नै हो भनेर म सबैलाई जानकारी पनि दिन चाहन्छु। तपाईँहरू हाम्रोमा सङ्गठित हुन चाहनुहुन्छ भने स्वतन्त्र उम्मेदवारहरू पनि हामीसँग जोडिनु होला, देशैभरि रहेका जोडिनु पनि भएको छ, वैकल्पिक शक्तिहरू पनि हामीसँग जोडिनु होला, जेनजी सहित घाइतेहरू सम्पूर्ण हामीसँगै हुनुहुन्छ, जोडिसक्नु भएको छ। र सम्पूर्ण देशैभरि रहेका जसले चाहिँ यो आन्दोलन खेर नजाओस्, 17,000 जुन मारिए उनीहरूको रगत खेर नजाओस्, जुन 19 जना 62 63 मारिए उनीहरूको पनि रगत खेर नजाओस् र 78 जना जो अहिलेको जेनजी आन्दोलनमा मारिए उनीहरूको पनि रगत खेर नजाओस्, यो जुत्ताले न्याय पाओस्, यो रगतले न्याय पाओस् भनेर हामीले एउटा सङ्गठन बनाएर अगाडि बढेका छौँ। र देशभरि हाम्रो अहिले 9 जना उम्मेदवारहरू हुनुहुन्छ। हुन त हामीले 165 ठाउँबाट उठाउन सक्थ्यौँ, तर नयाँ नयाँ पार्टीहरू नलडौँ, नयाँ नयाँ शक्तिहरू नलडौँ, एकजुट भएर जाऊँ भनेर चाहिँ हामीले धेरै ठाउँमा उठाएका छैनौँ। नयाँ पार्टी वैकल्पिक शक्तिहरू आउनु भएको छ, बहुमत ल्याउँछु, दुई तिहाई ल्याउँछु भन्नुभएको छ, ल्याउनुहोस्, हाम्रो साथ सहयोग समर्थन सबै कुरा रहनेछ। ल्याएर पनि तपाईँहरूले देश बनाउनु भएन भने चाहिँ हामी तयार छौँ। यो जुत्ता, यो रगत र यो देशलाई हामीले बलिदानलाई खेर जान दिन छैनौँ भनेर हजुरले राम्रो गरिदिनु भयो भने भजन गाम्ला बसौँला, हजुरकै अरूकै गिन गुणगान गाउँला बसौँला। हाम्रो चाहना यो देश बनोस् भन्ने हो, म बन्नु परेन, मेरो देश बन्नै पर्छ, मैले जित्न परेन, मेरा नेपाली जनताले जित्नै पर्छ, रूपन्देहीवासीले जित्नै पर्छ, मेरो घर बन्नु परेन, यो राष्ट्रको धरोहर बन्नै पर्छ भन्ने सोचेर हामी आएका छौँ। कुनै पनि अहिलेसम्म मैले कुनै पनि नेताको त मुखबाट हाम्रो भिजन यो, हाम्रो मिसन यो, हाम्रो अब्जेक्टिभ, हाम्रो यो योजना यो हो भनेर भनेको सुनेको छैन। तर हामी आज हाम्रो उद्देश्य के हो, हामी पुग्ने कहाँ हो, हामी जाने कहाँ हो, हामी गन्तव्य कहाँ हो, जाने कसरी हो, यो कुराहरू लिएर आएको छु। सबैलाई थाहा छ, सबैजनालाई थाहा छ यो देश कसरी बन्छ भन्ने कुरा। काङ्ग्रेसले पनि, माओवादीले पनि, एमाले पनि लेख्ने कुराहरू लेखेकै हो, भन्ने कुराहरू भनेकै हो। तर हामी देश नबन्नुको मूल कारण भनेको चाहिँ हामी अरूलाई दोष दियौँ, आफू राम्रो बन्न खोज्यौँ, यसले बिगाऱ्यो, यसले भ्रष्टाचार गर्यो भन्यौँ, आफूले केही गरेनौँ, जस्ट दोष मात्र दिएर चाहिँ आफू राम्रो हुन खोज्यौँ। यसरी देश बन्दैन साथी हो, यसरी परिवर्तन हुँदैन। परिवर्तन हुने केही आधारहरू छन्, केही बेसिक फन्डाहरू छन्, केही बेसिक कुराहरू छन् जसले साँच्चीकै यो देश बदल्न सक्छ। हाम्रो उद्देश्य भनेको, हाम्रो कार्यक्रमको नाम, हाम्रो प्रोजेक्टको नाम, हाम्रो सपनाको नाम भनेको हरित स्वर्ग। पृथ्वी भनेको हरित र स्वर्ग, हरित पृथ्वीको नामै हरित स्वर्ग हो हामीले बनाएको। हरित भनेको पृथ्वी बचाउने, तिनवटा तरिकाले बचाउन सकिन्छ है त। एउटा वृक्षारोपण गर्ने, एक व्यक्तिले 3 बिरुवा रोप्ने, एउटा खानका लागि, एउटा भनेको जुन अक्सिजनका लागि, एउटा कपी किताब झोला कपडाको लागि हामीले एउटा 3टा बिरुवा रोप्न सक्यौँ भने नेपालमा 3 करोड छौँ, हरेक वर्ष 10 करोड बिरुवा रोप्न सक्यौँ भने त्यसले वातावरणलाई साँच्चीकै बचाउँछ। अर्को भनेको फोहोरबाट मोहोर, फोहोर भन्ने भ्रम हो, प्लास्टिकको बाटो पिच हुन्छ, हामीले गरिसकेका छौँ। पोखरामा हाम्रो त्यो एसफाल्ट युज गरेर विमलजी सञ्जीवजी हामी मिलेर गरेको, चितवनमा र नवलपरासीमा गरेको, भुटानले अहिले कम्पलसरी गरेको छ, हामी पनि कम्पलसरी गर्नेछौँ। र वेस्ट प्लास्टिकहरूलाई हामीले चाहिँ पेन पनि बनाउन मिल्छ, पेट्रोलियम पनि बनाउन मिल्छ, बाटो पनि पिच गर्नु मिल्छ, जे पनि गर्नु मिल्छ, त्यसलाई हामीले गर्ने प्रतिबद्धता पनि यहीबाट व्यक्त गर्न चाहन्छौँ। र अर्को कुरा भनेको चाहिँ विकास गर्दाखेरि दीर्घकालीन विकास हुन पर्यो। हाम्रो गाडी बिजुलीको हुन पर्यो, विन्डको हुन पर्यो, सोलरको हुन पर्यो, होइन, हाम्रो हरेक विकास चाहिँ दीर्घकालीन हुनु पर्यो भनेर ग्रिन हो। हेभन भनेको पृथ्वी स्वर्ग हो, नेपाल स्वर्गको नमुना हो भनेर चाहिँ 2090सम्म नेपाललाई नमुना बनाउने र 2100मा विश्व शान्ति सङ्गठन कपिलवस्तुको बाणगङ्गामा बनाएर त्यहाँबाट संसारभरि सत्य र शान्ति फैलाउने, 2090सम्म नेपाललाई संसारको एउटा स्वर्गको टुक्रा, स्वर्गको एउटा नमुना, स्वर्ग भन्न खोजेको चाहिँ हाम्रो जुन इमेजिनेसनमा जहाँ खुसी होस्, जहाँ शिक्षा स्वास्थ्य निःशुल्क होस्, जहाँ मिलन होस्, जहाँ धर्म स्थापना होस्, जहाँ सबैतिर आनन्द होस्, अशान्ति होस्, विकास होस्, निकास पाओस्, त्यो खालको कार्यक्रमहरू हामीले गर्नुलाई नै स्वर्गको रूपमा हामीले हेरेका छौँ। नेपाल आफैमा स्वर्ग जस्तो छ है। सोचले नै स्वर्ग हुने हो जिन्दगी साथी हो, सोचले नै नर्क हुने हो, सोचले नै सत्ययुग हुने हो साथी हो, सोचले नै कलियुग हुने हो। हाम्रो व्यवहार, सोच र भनौँ न हाम्रो भावना, यो तिनवटा साह्रै नै महत्त्वपूर्ण कुराहरू हो। यो हाम्रो बदल्न जरुरी छ। अब हाम्रो लक्ष्य के के हो र हामीले भिजन 2090 भनेर चाहिँ 2090सम्म हरेक नेपालीलाई धनी बनाएर हरेक बा आमा नाति नातिना सबैजना गाउँमा मिलेर बस्ने वातावरण बनाएर र त्यसलाई हामीले अगाडि बढाउनेछौँ। अब 2100मा विश्व शान्ति सङ्गठन खोलेर नयाँ युएन खोल्न खोजेको, यो भनेको युनाइटेड नेसनले केही युनाइट गरेको छैन है। अमेरिकाहरू यी पश्चिमाहरू खत्तम हुन लागिसके, डुब्न लागिसके, यिनीहरूले हाम्रो देशलाई लडाउने मात्र काम गरेका छन्। यो दुनियाँ एड भनेर उरेर हाम्रोमा चाहिँ यिनीहरूले मिसनहरू आफ्नो मिसनहरू लगाइरहेछन् र हाम्रो संस्कृति परम्परा हामीमाथि प्रहार गरिरहेछन् र नेपालमा पनि आफ्नै कार्यकर्ताहरू बनाएर उनीहरूलाई पनि अमेरिकी बनाएर चाहिँ नेपाली नेता बनाउन खोजिरहेछ। नेपाली अनुहारहरूलाई हामी यो हुन दिँदैनौँ। हामी नेपाली, नेपालमा नेपालीको राज चाहन्छौँ, नेपालमा नेपालीको शान चाहन्छौँ। हाम्रो जात, हाम्रो पहिचान, हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो भेष, हाम्रो संस्कृति सबै कुरा नेपाली हो। हामी नेपाली बन्न चाहन्छौँ, नेपाललाई नेपाल बनाउन चाहन्छौँ। हामीले न सिङ्गापुर जस्तो देश बनाउन चाहन्छौँ, न हामीले स्विजरल्यान्ड जस्तो देश बनाउन चाहन्छौँ। हामी नेपाललाई नेपाल जस्तो बनाउन चाहन्छौँ र स्विजरल्यान्ड र सिङ्गापुर भन्दा पनि दामी बनाउन चाहन्छौँ र यो देशलाई बनाउन सक्छौँ भन्ने आत्मविश्वास हामीमा रहेको जानकारी पनि दिन चाहन्छु। हाम्रो लक्ष्यहरू के के हुन्, हामीले के के गर्दैछौँ र के के गर्न चाहन्छौँ भनेर हजुरहरूलाई भन्नुपर्दाखेरि जुन जेन्जीका मागहरू थिए, जेकालाई यत्रो विद्रोह भयो, जेकालाई यत्रो कुराहरू भयो, हाम्रा साथीले बिर्से, नयाँ पार्टीहरूले बिर्से, नयाँ भनौँ न हाम्रा नेता जेन्जी संयोजक नेताहरूले बिर्से होइन। कसैलाई समानुपातिक चाहियो, कसैलाई भनौँ न केन्द्रीय सदस्य चाहियो, तर मेन मुद्दा के हो भन्दाखेरि, मेन कुरा के हो भन्दाखेरि यतिजनाले ज्यान गुमाएको होइन, नयाँ सरकार बनाउनका लागि थिएन, चुनावै सार्नका लागि थिएन होइन। प्रत्यक्ष निर्वाचित कार्यकारी होस् होइन, प्रदेशहरू खारेज होस्, शहीदहरूको जुन जेन्जीहरूको घाइतेहरूले चाहिँ आरामले उपचार पाउन्, नेपालीहरूले शिक्षा स्वास्थ्य निःशुल्क पाउन् होइन, नेपालीहरूले देशमै बसेर काम गर्न पाउन्, रोजगार पाउन् भनेर चाहिँ ज्यान गुमाएका थिए। तर अहिलेसम्म त्यो माग पुरा हुन नसकेको र सबैभन्दा मुख्य माग जेन्जीको भनेको चाहिँ 46 साल यताका सम्पूर्ण नेताहरू, सम्पूर्ण कर्मचारीहरूको सम्पत्ति छानबिन होस् र यदि गलत देखिएमा त्यो राष्ट्रियकरण होस्, यदि गलत नदेखिएमा ठिकै छ, उनीहरूले सदुपयोग गर्नु फरक परेन भनेर थियो। तर न यो सरकारले त्यो कामहरू गर्यो, न यो आउने सरकारले गर्छु भनेको छ, न आउनेले प्रधानमन्त्री बन्छु बन्छु मात्र भन्छन्। देश बनाउने कुरा नगरेपछि हामी पनि प्रधानमन्त्री बन्न तयार छौँ, हामी पनि यो देश बनाउन तयार छौँ, हामी पनि केही खाका आएर कोरेर आएका छौँ, हामी पनि केही अनुसन्धान गर्न आएका छौँ भनेर सुनाउनका लागि आज हजुरहरू सामने आएका छौँ। 3 महिना 1 महिनाभित्र सम्पूर्ण जेन्जीका मागहरू पुरा गर्ने प्रतिबद्धता म यहीँबाट व्यक्त गर्न चाहन्छु। 1 महिनाभित्र संविधान संशोधन आयोग बनाएर, संविधान संशोधन गरेर, भ्रष्टाचार छानबिनको आयोग बनाएर, भ्रष्टाचार छानबिन गरेर त्यसको लागि म भर्खर अहिले प्रधानमन्त्री कार्यालयमा मिटिङ बसेर आएको छु। चुनाव अगाडि नै आयोग बनाउने भन्नुभएको छ। चुनाव अगाडि यदि बनाउनु भएन भने हामी फेरि आन्दोलन गर्न बाध्य हुने कुरा पनि म जानकारी दिन चाहन्छु। फेरि त्यो कुरालाई जुन सहमतिहरू भएको थियो, जे जे कुराहरू गर्छु भनेको थियो, जेन्जीहरू छुटेछन् 300-400 जना अस्ति हाम्रो आन्दोलनले गर्दाखेरि, अस्ति हाम्रो अनसनले गर्दाखेरि। अहिले भर्खरै म लिस्टहरू हेरेर आएको को छुटे के के भयो भनेर। आयोग बनाउने तयारी भइरहेको रहेछ। सम्पत्ति छानबिनका लागि चाहिँ भनौँ न एउटा आयोग बनाउने भन्ने कुरा भएको छ। हेर्नुहोस् प्रधानमन्त्रीज्यू, हेर्नुहोस् गृहमन्त्रीज्यू, भर्खरै मैले वार्ता समितिको संयोजकसँग बसेर हामी भर्खर सिंहदरबारबाट यहाँ आएको छौँ। यदि तपाईँहरूले हाम्रा मागहरू पुरा गर्नु भएन भने अहिले चुनाव नगर्नका लागि विभिन्न तत्त्वहरू, विभिन्न टिमहरू लागिराख्नु भएको छ। उहाँहरूसँग मिलेर भए पनि हामीले माग पुरा गर्नु भएन र यो कुराहरू भएन भने हामीले चुनावलाई पनि असर पार्न सक्छ। तर यो कुरा तत्काल गरिदिन म यहीँबाट चुनौती पनि दिन चाहन्छु र हार्दिक अनुरोध पनि गर्न चाहन्छु। 3 महिनाभित्र जुन सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडितदेखि लिएर होइन ब्याङ्किङ पीडितहरूले न्याय पाउनै पर्छ है त। जुन आजकै दिनमा 14 लाखभन्दा धेरै सहकारीमा पीडित भएका छन्, जुन आजकै दिनमा होइन 20-30 लाखै लघुवित्तमा पीडित भएका छन्, जुन ब्याङ्किङबाट लाखौँ 6,50,000 जना आज ब्ल्याक लिस्टेड छन् व्यापारीहरू। मेरै जिल्लामा मात्र 35,000 भन्दा धेरै व्यापारीहरू ब्ल्याक लिस्टेड छन् भनेपछि यो राम्रो भएको छैन। त्यही भएर चाहिँ यिनीहरूलाई न्याय दिनु, पीडितहरूलाई न्याय दिनु मेरो पहिलो धर्म हुनेछ, हाम्रो पहिलो धर्म हुनेछ। यिनीहरूका लागि हामी लडिराखेकै छ, लडिनेछ भनेर पनि म जानकारी दिन चाहन्छु।
संविधान संशोधन गरेर नेपालको जल, जङ्गल, जडीबुटी, लोकल रक्सी, गाँजा, साल, रक्तचन्दन सबै कुरा वैधानिक हामीले एक वर्षभित्र गरेर एक वर्षभित्र हरेक पालिकामा 300 रोजगार दिएर 3 देखि 2 लाख, 2 देखि 3 लाख रोजगार एक वर्षभित्र र 3 वर्षभित्र हरेक ओडामा एक पालिका 300 रोजगार, एक ओडा 300 रोजगार गरेर सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी र कोल्ड स्टोर। अहिले हामीले हरेक पालिकाहरूमा हाम्रो सङ्गठन भएका साथीहरूले के गरिदिनु होला भन्दाखेरि हामीलाई माया गर्ने साथीहरूले, हामीलाई शुभचिन्तकहरूले सबैजनाले चाहिँ आफ्नो पालिकामा एउटा सङ्कलन केन्द्र, एउटा वितरण केन्द्र, एउटा नर्सरी, एउटा कोल्ड स्टोर बनाउनको लागि टिम बनाउनु होला, 300 जनाको कमिटी बनाउनु होला। सामूहिक खेती प्रणाली गरेर हरेक 300 जनालाई गाउँमै बसेर, घरै बसेर महिनाको 50,000 कमाउने ग्यारेन्टी हामी गर्न सक्छौँ। हरेक रोपनीमा वर्षको 1 लाख रुपियाँ कमाउने ग्यारेन्टी हामी गर्न सक्छौँ। तपाईँहरूलाई हामीले च्याउ फलाउन सिकाउँछौँ, तपाईँहरूलाई हामीले जडीबुटी फलाउन सिकाउँछौँ, तपाईँहरूले फलाएका उत्पादन तरकारी फलफुल हामीले किनिदिन्छौँ र हरेक जमिनमा हामीले सदुपयोग गरेर सुन फलाउँछौँ भनेर म यहीबाट प्रतिबद्धता गर्न चाहन्छु। र एक वर्षमा 3 लाख र 3 वर्षमा 21 लाख रोजगार ग्यारेन्टी मैले यहीबाट गर्न चाहन्छु। एक वर्षमा नेपालको सबै कुरा सदुपयोग गरेर शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा, पानी, बिजुली निःशुल्क कसरी गर्छौँ भन्दाखेरि नेपालको स्वास्थ्यमा अहिले 1 खरब बजेट छ, स्वास्थ्य फ्री गर्न 4 देखि 5 खरब रुपियाँ चाहिन्छ। अहिले बिमाबाट 1-2 खरब रुपियाँ उठ्छ। सबैजनालाई बिमा कम्पलसरी गरिदिने। नेपालको अहिले भर्खरै नेपालको लोकल रक्सी र साल मात्र बेच्यो भने या गाँजा मात्र बेच्न दियो भने अहिले हामीले वर्षको 8 देखि 10 खरब रुपियाँ हामीले ट्याक्स उठाउन सक्छौँ। त्यो ट्याक्सले नेपालको स्वास्थ्य मात्र होइन, शिक्षालाई पनि फ्री गर्न पुग्छ, तर त्यसले चाहिँ हामीले स्वास्थ्य फ्री गर्न चाहन्छौँ। नेपालका सम्पूर्ण बिमा गर्छौँ, चाहे प्राइभेटमा जानुहोस् फ्री स्वास्थ्य, चाहे सरकारीमा जानुहोस् स्वास्थ्य फ्री। पैसा सरकारले तिर्छ, हामीलाई थाहा हुन्छ पैसा कति तिर्नुपर्छ भनेर, बिरामीले दुःख पाउँदैनन्। अहिले जस्तो एक वर्षसम्म अपरेसन गर्न कुर्नु पर्दैन। हरेक जिल्ला अस्पतालहरूलाई हामीले मेडिकल कलेज बनाउँछौँ। इन्डियाका र चाइनाका विद्यार्थी ल्याएर, विदेशका विद्यार्थी ल्याएर उनीहरूसँग पैसा लिन्छौँ। हरेक जिल्लामा मेडिकल, इन्जिनियरिङ, IT, संस्कृत, अध्यात्म कलेजहरू खोलेर विदेशका विद्यार्थी र विदेशका स्टुडेन्टलाई पैसा लिएर, विदेशका बिरामीसँग पैसा लिएर सारा नेपालीलाई हामीले फ्री गर्छौँ। प्राइभेटहरूलाई पनि हामीले बचाउँछौँ, उनीहरूलाई पनि हामीले तिरस्कार गर्दैनौँ र हरेक वर्ष 10% राष्ट्रियकरण गरेर 10 वर्षमा पुरा राष्ट्रियकरण गर्छौँ। मुख्य जिम्मा मेरो डाक्टर भएको नाताले स्वास्थ्य मैले घर घरै पुर्याउनेछौँ। हामीले टेलिमेडिसिन सेटअपहरू बनाउँछौँ, हरेक घर घरै हामीले डाक्टर पुर्याउँछौँ। प्रत्येक जिल्लामा मेडिकल कलेज भइसकेपछि विशेषज्ञ सेवा सबैतिर पाए होइन, क्यान्सरको सेवा, उपचार, न्युरोको सेवा, सबै सेवा गाउँ गाउँमा पाए। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ भएका सम्पूर्ण अस्पतालहरू, त्यहाँ भएका सबै कुराहरू चले। उपचार गर्न कसैलाई प्रादेशिक अस्पताल आउनु परेन, कसैलाई काठमाडौँ आउनु परेन। र एक वर्षभित्र हामीले स्वास्थ्यमा टेलिमेडिसिन सेटअप राखेर टेलिमेडिसिनबाट चाहिँ हुम्ला, जुम्ला, दार्चुलाका बिरामीहरू एकचोटि त काठमाडौँ हामीलाई देखाउन आयो, फेरि तपाईँलाई निद्रा लागेको लागेन भनेर सोध्न काठमाडौँ आउनु पर्दैन। हामीले गाउँ गाउँमै घर घरै पुऱ्याउँछौँ, मोबाइलमै पुऱ्याउँछौँ, अनलाइनमै पुऱ्याउँछौँ, ताकि बिरामीहरूले घर घरमै सेवा पाउन्, त्यो पनि निःशुल्क पुऱ्याउँछौँ भन्ने बाचा म यहीँबाट गर्न चाहन्छु। नेपालको शिक्षामा अहिले 3 देखि 4 खरब मात्रै बजेट छ। हाम्रो बजेटै गलत छ साथी। पहिला सुरु हाम्रो बजेट असारे बजेट हुँदैन। हामीले बजेट कहिले ल्याउँछौँ भन्दाखेरि लक्ष्मी पूजाको दिनमा ल्याउँछौँ, तिहारको 2 दिन अगाडि, ताकि महालक्ष्मीको आशीर्वाद लिएर महालक्ष्मीले बजेट दिने तरिकाले हामीले गर्छौँ। त्यतिखेर हामीले बजेटमा के हुन्छ भन्दाखेरि चाहिँ अरू देशको बजेट चाहिँ सरप्लस बजेट हुन्छ। सपोज देशमा चाहिँ 20 खरब पैसा छ भने होइन, त्यहाँ चाहिँ 18, 15, 20 खरबको, 15, 18 खरबको बजेट हुन्छ। हाम्रोमा सर माइनस बजेट हुन्छ। हाम्रो बजेटमा कतिको हुन्छ, 15-16 खरबको हुन्छ, पैसा कति हुन्छ, 10 खरब हुन्छ। यताबाट माग्छु, यताबाट माग्छु, यताबाट माग्छु र खर्च चलाउँछु खालको बजेट हुन्छ कि हो। त्यो चाहिँ गर्दैनौँ हामीले, सरप्लस बजेट ल्याउँछ एउटा कुरा। अर्को कुरा संसारको बजेट कस्तो हुन्छ भन्दाखेरि चाहिँ 30% चाहिँ अपरेसन कस्ट हुन्छ, 70% विकास बजेट हुन्छ कि। खास रियल विकास मोडलमा चाहिँ हाम्रो देशको बजेट कस्तो हुन्छ भन्दाखेरि 70% खर्च हुन्छ, 30% मात्रै विकास हुन्छ कि होइन। त्यही भएर हाम्रो बजेटमा चाहिँ हामीले यो प्रदेशको कटौती होइन, यो अनेक थरी तरिकाले गर्दाखेरि हामीले कटौती गरेर हामीले कर्मचारीको कस्ट 30% र विकास बजेट हामीले 70% गराउने बाचा पनि म यहीँबाट गर्न चाहन्छु होइन। अब हाम्रो शिक्षा भनेको नेपाल भनेको यस्तो देश हो रे, त्यहाँ त बुद्ध अस्तै भन्छ अरे पढ्यो भने, त्यहाँ पढ्यो भने त शिव अस्तै भन्छ अरे, त्यहाँ पढ्यो भने त ऋषिमुनि अस्तै भन्छ अरे, विश्व ब्रह्माण्ड अन्तरिक्ष सबैतिरको ज्ञान हुन्छ अरे भनेर चाहिँ हामीले त्यो अनुसारको चाहिँ हामीले कामहरू गर्नेछौँ होइन। र त्यसका लागि होइन र।
हो। त्यही भएर चाहिँ यो प्रदेश सभा र प्रदेश मन्त्री हामीलाई चाहिँदैन। हाम्रो देश युपीभन्दा पनि सानो छ, 30 करोड पपुलेसनमा युपी एउटाले चलाइरहेछ, इन्डिया त्यस्तै छ। हाम्रो त्यस्तो ठुलो देश होइन, हामी 3 करोड जनसङ्ख्या भएको देश, हामी आनन्दले एउटै देश भएर चलाउन सक्छौँ। त्यही भएर यो प्रदेश सभा र प्रदेश मन्त्रीहरू हामीलाई चाहिँदैन, त्यसलाई आजै अहिले खारेज गरौँ। यति हामी सरकारमा गयौँ भने एक महिनाभित्र खारेज गर्छौँ, ग्यारेन्टी हो। हामीलाई बहुमत दिनु होला, हामीलाई भोट दिनु होला, जुत्तामा भोट दिनु होला सबैजनाले है त। नेपालको उत्पादन देश तथा विदेशमा पुर्याउने, किसानको उत्पादन ग्यारेन्टी गर्ने। हामी सरकारमा गयौँ भने नेपालमा उत्पादन हुने वस्तुको बजार ग्यारेन्टी गर्छौँ। कसरी ग्यारेन्टी गर्छौँ भन्दाखेरि चाहिँ पहिला त सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी, कोल्ड स्टोर बनाउँछ एउटा कुरा। सातवटै प्रदेशमा सातवटा मार्ट हामीले बनाइसक्यौँ। हरेक वडामा, उहाँकै वडामा हामीले नेपाली उत्पादनको हाट बजार बनाउँछौँ सहरमा, होइन? नेपाली मात्र उत्पादन राख्ने हाट बजारहरू बनाउँछौँ र प्रदर्शन गरेर नेपालको उत्पादनलाई विदेशमा पनि हामीले निर्यात गर्छौँ। अहिले हाम्रो 22वटा देशमा निर्यात भइरहेछ। अब हामीले त्यसलाई 28वटा देश र बिस्तारै 56वटा देशमा चाहिँ हामीले निर्यातको लागि हामीले योजना बनाएका छौँ र त्यो गर्ने पनि छौँ। हाम्रो सरकार आइसकेपछि शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा, पानी, बिजुली हामी फ्री गर्छौँ। पैसा त हामी यही साल बेचेर, यही जडीबुटी बेचेर, यही खानी बेचेर, यही माटो बेचेर, ढुङ्गा बेचेर। हामीले माटो दिएनौँ भने मालदिप्स डुब्दैछ यार साथी हो, नबुझाउ के हो। हामीले ढुङ्गा दिएनौँ भने बङ्गलादेश डुब्दैछ, बेच्नु परेन, दिनु परेन, हाम्रो धर्म होइन हो नि त यार, होइन र? त्यही भएर यो कुरा बुझ्नु आवश्यक छ। ए डाँडा, एउटा डाँडा काटेर बिग्रिँदैन केही। मोर देन 8000 डाँडा छन् अहिले, मैले गन्दैछु, अझै भ्याइ होइन, भ्याइएपछि मैले भनौँला होइन कति छन् भनेर, होइन होइन होइन। 6000 फिटभन्दा माथिका 2000 भन्दा धेरै हिमाल छन् हाम्रो देशमा, होइन? अब के के छन्, 2200वटा त खोला रहेछन् यहाँ, 22,000वटा सानो सानो खोला, 2200वटा ठुल्ठुला नदीहरू रहेछन् देशमा, हामीले हेर्दैछौँ। अरू के के छन् भनेर सबै ठाउँहरूमा हामी गएर खोजिरहेको छौँ, होइन? त्यही भएर देश युवा बेचेर होइन, युवाले गरेका उत्पादन बेचेर धनी हुन्छ। देश खोला बेचेर होइन, खोलाको माछा, पानी र जडीबुटी बेचेर धनी हुन्छ भन्न चाहन्छु। र सम्पूर्ण युवाहरूलाई चाहिँ तपाईँ कोरिया गएर चाहिँ सुन्तला फलाइराख्नु भएको छ भने नेपाल आउनु, सुन्तला फलाउनु, सुन्तला कोरिया पठाऊँ न, के बिग्रिन्छ? सुन्तला त जहाँ पनि फलिहाल्छ हाम्रोमा। 0 देखि 8848सम्म हाम्रोमै छ, होइन? 2 घन्टामा तपाईँलाई नेचुरली कति डिग्रीमा बस्नु मन लागेछ? अहिले भर्खरै 20 डिग्री छ हाम्रो बुटोलतिर, अहिले 30 डिग्री होला, अलिकति माथि आएपछि 15 डिग्री, अलिकति माथि आएपछि 13, अलिकति माथि आएपछि 0। नेचुरली जतिमा मन लाग्यो त्यति डिग्रीमा राखिदिन सक्छौँ हामीले। एसी चाहिँ नचलाइकन। यस्तो देश हो हाम्रो, हो कि होइन भनौँ त, होइन? एसी नचाहिने देश हो हाम्रो, साँच्ची भन्नुपर्दा। अझै बाटोघाटो दामी भयो भने हामी त अझै ड्रोन ट्रान्सपोर्ट सोचिरहेको छौँ, होइन? कपिल सरले र हामीले मिलेर चाहिँ हामीले त्यसलाई चाहिँ अगाडि बढाउँदैछौँ। वाटर भनौँ न एउटा चाहिँ हाम्रो यो के भन्छ अरे स्काई वाकर टाइपको, त्यो भयो भने त हामी झन् आनन्द, 15 मिनटमै पुग्यो तलबाट जहाँ पनि, होइन? त्यो नभए पनि अहिले पनि हाम्रो कोरिडोरको बाटोबाट पनि 2 घन्टामा चाहिँ तपाईँलाई जति डिग्रीमा बस्नु त्यति डिग्रीमा पुग्ने इन्भाइरोमेन्ट छ कि, सकिन्छ कि अहिले पनि के, होइन? हाम्रो देवघाट साँच्चीकै यो माघ महिना स्वर्गलोकको नयाँ वर्ष हो कि माघे सङ्क्रान्ति भनेको चाहिँ। यो कुरा कसलाई मात्र थाहा छ, एउटा मगरलाई थाहा छ, एउटा थारूलाई थाहा छ, अरूले त बिर्सिसके हो। त्यही भएर चाहिँ यो नयाँ वर्ष जुन छ, होइन, यो माघ महिना उत्तरायण भएको ठाउँ एकदमै पवित्र वर्ष। यतिखेर चाहिँ हाम्रो भगवान्हरू पृथ्वीमा हुन्छन्, देवघाटमा हुन्छन्, होइन? त्यहाँबाट चाहिँ आफ्नो पशुपतिनाथ यता जानुहुन्छ, होइन? हाम्रो स्वयम्भूनाथ यतातिर आफ्नो ठाउँमा गएर बस्नुहुन्छ भगवान्। यो महिना चाहिँ पृथ्वीमै बस्ने बेला हो कि, सबभन्दा धेरै ऊर्जावान बेला हो कि यो भनेको, होइन? नारायण घाटदेखि लिएर सबै कुराहरू एकदम खतरा कुराहरू छ कि, होइन? यो कुरा हामीले बुझ्नुपर्छ है त। अर्को भनेको चाहिँ हाम्रो अरू पार्टीहरूसँग नमिल्ने कुरा एउटा धर्मको कुरा हो, अर्को प्रदेशको कुरा हो, र अर्को चाहिँ यो वैधानिक गर्छु भनेर त भन्नु पर्यो नि त। नेपालमा भएको जङ्गल सदुपयोग गर्छु, जल सदुपयोग गर्छु, जडीबुटीहरू सदुपयोग गर्छु त भन्नु पर्यो नि त, होइन? एक दिनमा 15 करोडको जडीबुटी डिमान्ड छ चाइना गोन्जुमा मात्रै। नेपालको जङ्गलभरि जडीबुटी छ। प्रत्येक गाउँमा म ग्यारेन्टी भन्न सक्छु, मैले दुई चारवटा गाउँमा प्र्याक्टिकल नै गरेको छु, तालिम दिने कि त्यहाँका युवाहरूलाई, महिलाहरूलाई, तपाईँहरू जङ्गलमा जानु, यो जडीबुटी खोज्नु, यो च्याउ खोज्नु, साँझ ल्याउनु, हरेक दिन 3 देखि 5 हजार हरेक गाउँमा कमाउन सक्छन् कि जङ्गल नजिकका गाउँहरूले कि, होइन? बिहान जङ्गलमा जान्छन्, टिप्छन्, ल्याउँछन्, दिनमा ती 5 हजार कमायो भने त 1.5 लाख त गाउँमै बसेर कमायो, दुःख पनि छैन, गाह्रो पनि छैन। जङ्गलभरि जडीबुटी छ, जङ्गलभरि च्याउ छ, बनगिटा, वन तरुल, वन लसुन, वनमा के छैन क्या, मै अचम्म परेको ल, यति धेरै कुरा रहेछ भनेर क्या। खास वनले मात्रै हरेक नेपालीलाई करोडपति बनाउन पुग्छ कि, केही पनि चाहिँदैन खास त्यो कुरामा, होइन? देश भनेको चाहिँ 1820मा जुन अङ्ग्रेजहरू आएर हाम्रो देशमा हाम्रो शिक्षा मासे, हाम्रो धर्म मासे, हाम्रो संस्कृति मासे, हाम्रो परम्परा मासे, हामीलाई मासे नि त, हामीलाई लडायो नि त, त्यो भएर चाहिँ बिग्रेको हो। त्योभन्दा अगाडि त्यति गरिब थिएन। 2050 साल हामी जन्मिँदासम्म यो देश आत्मनिर्भर थियो, जति निर्यात थियो उति आयात थियो, होइन? हाम्रो हजुरबाको पालामा कसैलाई विदेश जानु परेन।
हाम्रो बाका पालामा कुनै देशमा गएर नोकरी गर्नु परेन, कसैले चाकरी गर्नु परेन। अनि हाम्रो पालामा चाहिँ पृथ्वी खस्यो र आकाश खस्यो र हाम्रो पालामा उथल पुथल के भएर हामी यहाँ के पनि छैन भन्ने भयो नि त नि साथी। यो देशमा के छैन, यो एकदम मुढीले खाने भन्ने जस्तो त्यो कसरी भयो त नि। अनि हाम्रो पालामा हामी नालायक भएको साथी हो, हाम्रो देश नालायक होइन। हामी कमिना भएको साथी हो, हाम्रो देश कमिना होइन। हामी गरिब भएको साथी हो, हाम्रो देश गरिब होइन। हाम्रो सोच गरिब भएको साथी हो, हाम्रो देशको स्रोत गरिब होइन साथी हो है। यति भन्न चाहन्छु। र हाम्रो सिद्धान्तहरू के के छन् भन्दा हामीले सबभन्दा माथि राष्ट्र र राष्ट्रियतालाई राखेका छौँ, पहिला देशलाई राखेका छौँ, पहिला देश, जनता अनि हामी है। म बन्नु परेन, मेरो देश बन्नै पर्छ, मेरो घर बन्नु परेन, राष्ट्रको धरोहर बन्नै पर्छ भनेर राष्ट्रियता भनेको जस्ट भूगोल मात्र होइन, हामीले खानेकुरामा राष्ट्रियता हुन पर्यो। हामीले एउटा स्याउ किन्दाखेरि यो जुम्लाको हो कि हुम्लाको हो कि भनेर सोध्नु पर्यो। एउटा आँप किन्दाखेरि लाहानको हो कि हाम्रो कैलालीको भनेर सोध्नु पर्यो। एउटा कपडा किन्दाखेरि यो नेपालको ब्रान्ड हो कि होइन भनेर सोध्नु पर्यो। हामीले दौरा सुरुवाल लाउनु पर्यो साथी हो, मगर ड्रेस लाउनु पर्यो, गुरुङ ड्रेस लाउनु पर्यो, तामाङ ड्रेस लाउनु पर्यो। हाम्रो पहिचान हाम्रो बोलीमा झल्किनु पर्यो। अङ्ग्रेजी बोल्दैमा कोही ठुलो हुँदैन साथी हो, बरु संस्कृत बोल अलिकति सम्मान जाग्छ हाम्रो चाहिँ है। विदेशी भाषा बोल्दैमा कोही जान्ने हुँदैन, विदेशी कपडा लाउँदैमा, कोट लाउँदैमा, प्यान्ट लाउँदैमा कोही ठुलो मान्छे हुँदैन साथी हो। नेपालको संसदमा 100% कम्पलसरी हुनुपर्छ। नेपालको मन्त्रीहरूलाई दौरा सुरुवाल कम्पलसरी हुनुपर्छ, नेपालको कर्मचारीहरूलाई कम्पलसरी हुनुपर्छ दौरा सुरुवाल, र नेपालको विद्यार्थीहरूले पनि दौरा सुरुवाल लाउने, कोट प्यान्ट टाई लाएर जाने होइन होइन। हाम्रा घर बनाउँदाखेरि नेपालको जस्तो घर बनाउनु पर्यो। यस्ता घर त हेर्न आउँदै आउँदैन, उनीहरूका घर ठुला छन्। यसो छिर्दाखेरि मगरको गाउँ जस्तो हुन पर्यो, अल्लो पल्लो बजारमा छिर्दाखेरि गुरुङको जस्तो देखिन पर्यो, अलिकति पल्तिर जाँदा थारूको जस्तो देखिन पर्यो, यतापट्टि जाँदाखेरि नेवारको जस्तो देखिनु पर्यो, अनि बल्ल हेर्न आउँछन्, अनि बल्ल घुम्न आउँछन्। यस्ता घर त उनीहरूका छँदैछन्, के हेर्न आउने यहाँ है। कमसेकम हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो सब कुरा झल्किनु पर्यो। राष्ट्रियता भनेको हाम्रो हरेक कुरामा झल्किनु पर्यो। विदेशमा भएका नेपाली मानिस राष्ट्रियता छ भने तपाईँले खानेकुरा भन्नुहोस्, हामी पठाइदिन्छौँ, खाइदिन पर्यो। तपाईँकै बारीको हामीले उत्पादन गरेर पठाइदिन्छौँ। तपाईँहरूको जमिन बाँझो भएको छ, हामी गएर रोपिदिन्छौँ। बाँदरको समस्या छ, बाँदर र जङ्गलको बिचमा हामीले 3वटा टिमुरको बिरुवा रोपेर हामी सक्सेस भएको छौँ त्यो कुरामा। जङ्गलभरि केरा रोपिदिउँ न, कति महँगो पर्छ पर्दैन कि त्यति साह्रो, जङ्गलभरि मकै छरिदिउँ, बाँदरले त्यही खाओस् न, गाउँमै नआओस् न होइन। केही न केही त खानु पऱ्यो नि जङ्गल बाँदरले पनि होइन र, केही न केही त हामीले दिनु पऱ्यो नि त, अनि गाली मात्र गरेर भएर भएन नि त्यहाँ होइन। त्यो कुराहरू हामीले बुझ्न पऱ्यो साथी हो है। हामीमा एकता हुनु पऱ्यो साथी हो। कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी भएर अघिल्लो पुस्ताले देश बनाएन साथी हो, लडेर बनाएन, एकअर्काको टाउको मूल्य तोकेर बनाएन साथी हो। हाम्रो पुस्ताले देश बनाउन अवसर पाएको छ। अघिल्लो पुस्ताले देश नबनाउनु हामीलाई ठुलो चुनौतीहरू, ठुलो अवसर हो। हामीले चाहेको केही पनि होइन। देश डुबेको थियो, खत्तम भएको थियो भने बुढाहरूले भ्रष्टाचार गरेर डुबाएर लास्टै झोर बनाएको थिए। टक्क युवाहरू मिले आफ्नो ठाउँबाट उठे, हेर त कस्तो देशलाई आज कस्तो दामी बनाइदिए होइन, कस्तो धनी बनाइदिए। काम कृषिमा क्रान्ति हो, गर्नुपर्ने काम औद्योगिक क्रान्ति हो, गर्नुपर्ने काम रोजगार सिर्जना हो, गर्नुपर्ने काम शिक्षामा सुधार हो, गर्नुपर्ने काम स्वास्थ्यमा सुधार हो। हाम्रो ध्यान किन जाँदैन साथी हो? म संसदमा लड्नुको मेन कारण भनेकै संविधानमा धेरै कुरा गलत भयो है। हामीलाई गरिब पढाइयो, जबरजस्ती गरिब बनाइयो साथी हो। संविधान फेर्नका लागि म त्यहाँ गएको हो। नेपालमा गाँजा, लोकलक्षी, साल, पानी खानी सदुपयोगको नेपाल धनी बनाउनको लागि म संसदमा जानु परेको हो। अरू कसैले गरिदिनुहुन्छ भने I'm okay, I'm भन्न म खुसी हुन्छु। अहिले भर्खरै गरिदिनुहुन्छ अध्यादेश मार्फत गयो भयो भने म झन् खुसी हुन्छु, हामी सबै खुसी हुन्छौँ। देश बन्न पर्यो, त्यति कुराहरू हो। हामीमा एकता हुनु पर्यो। हामी यसको भक्त यसको भक्त हुनु भएन, हामी देशभक्त हुनु पर्यो। हामी यसको पार्टीको पछाडि यस पार्टीको पछाडि हुनु भएन, हामी जनताको पछाडि, विकासको पछाडि, निकासको पछाडि लाग्नु पर्यो साथी हो। हामीमा मानवता हुनु पर्यो। मानव भएकै चेतना भएर हो साथी हो। भगवान्ले हामीले एकैचोटि एउटै ठाउँमा पठाइदिनु भएको मिल्कै राम्रो गर भनेर हो कि, यसलाई गाली गर, उसलाई गाली गर, उसलाई गाली गर भनेर होइन कि साथी हो, होइन। यो खराब भयो त्यही भएर म ठिक छु भन्ने पनि होइन साथी हो। हामीले के अध्ययन गरेका छौँ, केही योजना छन्, त्यसले गर्दा म केही ठिक छु कि भन्ने एउटा प्रयास मात्र हो हाम्रो, अरू केही पनि होइन। है त हामीले खोजेको सहकार्य हो। हामी सम्पूर्ण नेपालीहरू नेपाली हुनु पर्यो, नेपाल भन्नु पर्यो। त को भन्दा नेपाली हुँ भन्न सक्नु पर्यो होइन। यो घरमा म काङ्ग्रेस भनिदिन्छन् कसैले, कसैले म घन्टी हो फेरि हुन्छ नि। पहिला म नेपाली हुँ भन्न सक्नु पर्यो क्या हामीले। मेरो पहिचान, मेरो जात, मेरो धर्म, मेरो भाषा, मेरो भूषा, मेरो सबै कुरा नेपाली हो भनेर हामीले त्यो अनुसारले भन्नु पर्यो होइन। हामीमा सहकार्य, सहयात्रा, आत्मनिर्भरता हुनु पर्यो क्या साथी हो। सोचमा आत्मनिर्भरता हुनु पर्यो, खानेकुरामा आत्मनिर्भरता हुनु पर्यो, लाउने कुरामा आत्मनिर्भरता हुनु पर्यो, टेक्नोलोजीमा आत्मनिर्भरता। के बन्दैन देशमा? रकेट पनि बन्छ, जे पनि बन्छ कि आलु नुनदेखि सुनसम्म, आलुदेखि रकेटसम्म सबै बन्छ यो देशमा। ल के बने छैन भन्नु, म सब बनाइदिन सक्छु, हाम्रै टिम छ, सबै बन्छ, त्यो हुनु पर्यो। हाम्रोमा स्वाभिमान हुनु पर्यो के, होइन? म झुक्दै नझुक्ने नेपालको छोरो, मागेको रोटीले मेरो पेट भरिन्न भन्ने भाव हुनु पर्यो कि। इन्डियाले दिएर देश बन्छ कि अमेरिकाले दिएर देश बन्छ कि चाइना यस्तै ऋण मागेर बन्छ कि? बन्दैन साथी हो, मागेर कोही धनी हुँदैन साथी हो।